अस्ति त अब कृष्ण कँडेल सरले चाहिँ खासै वास्ता गरिएन, जुन अब मैले सोचेर आएको थिएँ, जुन मेरो चाहिँ अपेक्षा थियो त्यो चाहिँ भएन भन्दै हुनुहुन्थ्यो। अझै पनि आशा छ है कृष्ण कँडेल सरले चाहिँ केही गर्नु होला भनेर?
छ, अझै पनि आशा छ। किनभने पहिला अब दाइलाई मेरो हिजोका सम्मान दिन घिन भने, घिन भने, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि। दिदीमाथि सौता बस्न आए, त्यो शब्दले गर्दा मलाई अहिले पनि एकदमै मन खान्छ कि होइन। मेरो आश्रय बस्ने ठाउँै, खाने गाँस बस्ने बासै नभएर त म त्यहाँ आएर बसेको थिएँ। बाँच्न मैले केसम्म गरिन बिस खाँदानी, बिस खाँदानी बाँचे के मरिन आँसु पुछ्दैछु, तिमी बरु फेरि निर्माया म त उस्तै।
खुल्यो खुल्यो खुल्यो, किसानहरूद्वारा सञ्चालित दिव्येश्वरी आधुनिक कृषि बजार खुल्यो। ताजा, सस्तो र अर्गानिक तरकारी तथा फलफुलका लागि हामीलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9741819602, 9881382087। काठमाडौँ महाङ्कालबाट टुसाल जाने बाटोमा। सीमित स्टल तथा सटरहरू बाँकी रहेकाले छिटो भन्दा छिटो सम्पर्क गर्नुहोस्।
हो, एकदमै मैले पहिला पहिला चाहिँ विष खाएकै हो, विष खाएँ, 3 चोटि पासै लगाएँ होइन। त्यो समाजको अपहेलना खेप्न नसकेर के म चाहिँ बाँचेर कामै छैन। आमासँग आमा तिमी कस्ती छेउ भनेर आमाको मन त कसको नराम्रो हुन्छ र होइन। आमालाई मलाई यस्तो हुँदैछ, तिर्नै बस्नै खानै अब औषधि खानै नसकेको मान्छेले हामी त्यहाँसम्म त जान गाह्रै हुन्छ होइन। अब के होला मेरो जिन्दगी कता जाला म सोच्न पनि सकेको छैन।
सोच्न सक्नु।
अनि रहेछ अब लाइफ दोहोरीतिर पनि तपाईँलाई देख्न मन छ भन्नुहुन्छ होइन। अब लाइफ दोहोरीतिर पनि सपोर्ट गर्नुभएछ भने त्यो श्रीमानलाई मैले बाउ र दिदीलाई मैले आमा सम्झेर बसेको मान्छे, भिनाजुले अब भिनाजुको छोराहरू छन्, म भोलि मरे पनि क्रिया गर्ने मेरो छोराहरू छन् भनेर त्यसरी जे गरेको थिएँ मैले सबै तिनीहरूको लागि।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूमा नमस्कार। म मिलन केसी। आज चाहिँ म यति बेला यो गौशालाको भण्डारखालको यो जङ्गलमा छु र मसँग कुराकानीका लागि नवगायिका जो अशक्त 29 वर्षीय सरस्वती तिरुवा आज हामीसँग कुराकानीमा हुनुहुन्छ र मैले योभन्दा अगाडि पनि उहाँको प्रतिभा चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ देखाइसकेको छु र उहाँले एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ र अहिले उहाँलाई चाहिँ आफ्नो परिवारबाट केही साथ सपोर्ट पनि छैन र आफै अगाडि बढेर चाहिँ अहिले पछिल्लो समय चाहिँ गीत सङ्गीतमा लागिराख्नु भएको छ र म बाँकी कुराकानी उहाँसँगै गर्नेछु र आज चाहिँ म विशेष गरी उहाँको आज धेरैभन्दा धेरै गीत सुन्छु, किनभने उहाँको एकदमै मिठो स्वर कि धनी हुनुहुन्छ, उहाँ एकदमै राम्रो गाउनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
के छ तपाईँको खबर?
ठिकै छ।
ठिकै छ है।
हजुर,
अनि कतिको खुसी हुनुहुन्छ अहिले त? पछिल्लो समय त मिडियातिर एकदमै सर्वत्र हुनुहुन्छ।
धेरै खुसी छु, त्यो हजुरहरूकै हात हो फेरि।
अनि अहिले अलिकति आँट साहस चाहिँ बढाएको छ कि छैन? अब म चाहिँ केही गर्छु, गीत सङ्गीतमा लाएर अगाडि बढ्छु भन्ने चाहिँ
एकदमै छ, एकदमै अगाडि बढ्छु। अब सबै अब घरबाट सपोर्ट नभए पनि, दाजुभाइ दिदीबहिनीहरूबाट सपोर्ट नभए पनि दर्शकहरू हुनुहुन्छ, सपोर्ट पाउँछु, अगाडि बढ्छु भन्ने लागिरहेछ।
एकदम लागिरहेछ है।
हजुर।
अनि अस्तिको अन्तर्वार्तापछि चाहिँ के आयो प्रतिक्रिया? अरू साथीभाइहरूले भन्नुभयो होला त्यो अन्तर्वार्ता हेरेर यस्तो रहेछ समस्या भनेर।
अब कतिले चिन्ता गर्नु पर्दैन, हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ होइन भन्नुभएको छ। कतिले अब तपाईँहरू लाइफ दोहोरीतिर जानु, अब होइन कृष्ण कँडेल दाईसँग भेट्नु, तपाईँलाई हामी साथ सपोर्ट गर्छौँ। अनि गीतहरू गर्नलाई पनि पदम मगरले चाहिँ मलाई एउटा गीत गाउन दिने पनि भनिसक्नु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट होइन। दोहोरी गीत रहेछ, अब तिजपछि गरौँला बहिनी अब भन्नुभएको छ, हुन्छ भनेको छु मैले।
अनि सरस्वतीको गीत पनि एकदमै राम्रो गाउनु हुँदो रहेछ भनेर चाहिँ भन्नुभयो कि भएन?
भन्नुभएको छ एकदमै। पहिला पनि तपाईँको के अरे कहिलेकाहीँ लाइफमा हेर्थ्यौँ, तर पनि अरूले गाएको होला जस्तै लाग्थ्यो। अब तपाईँले आफैले गाएको देख्दा, मिडियातिर हेर्दा, अब हेलो टिभीबाट हेर्दाखेरि तपाईँले राम्रो गाउनु हुँदो रहेछ, अब लाइफ दोहोरीतिर पनि तपाईँलाई देख्न मन छ भन्नुहुन्छ होइन। अब लाइफ दोहोरीतिर पनि सपोर्ट गर्नुभएछ भने पक्कै आउनेछु। एउटा शम्भु भाइसँग गएको छु, धेरै त्यहाँ कमेन्ट हेर्दाखेरि धेरै राम्रो कमेन्टहरू आएछ। अब शम्भु भाइको र सरस्वती बहिनीको एकैचोटि इन्टरभ्यू हेर्न पाए हुन्थ्यो, एकैचोटि दोहोरी हेर्न पाए हुन्थ्यो, अरू पनि दोहोरी हेर्न पाए हुन्थ्यो, यति राम्रो दोहोरी गाउनु हुँदो रहेछ भनेर भन्नुभएको छ। अब त्यो पक्कै पनि संजोग जुर्नेछ र शम्भु भाइको र मेरो इन्टरभ्यू पनि सँगै पार्नुहुनेछ र सँगै हामी दोहोरी पनि गाउनेछौँ त्यहाँबाट पनि, र लाइभ दोहोरीतिर पनि गाउनेछौँ भन्नु छ।
अब सरस्वतीको जस्तो कि अब कुराकानी भन्दा पनि अब दर्शकहरू चाहिँ गीत सुन्नलाई आतुर हुनुहुन्छ क्या, एकदमै राम्रो गीत गाउनुहुन्छ, मोहित पार्नुहुन्छ दर्शकहरूलाई। आज चाहिँ एउटा एकदमै चलेको आफूले एकदमै राम्रो गाउँछु जस्तो लाग्ने गीत कुन गाएर सुनाउनुहुन्छ दर्शकहरूलाई?
मलाई त गीतहरू सबै राम्रो लाग्छ होइन। बिहानमा फेरि मेरो स्वर यो राति ड्युटी गर्छु, त्यही भएर पनि बिहानमा भोइस खुल्दैन। जति बेलुका न्याय दिएर गाउन सक्छु त्यति दिनमा गाउन गाह्रो हुन्छ। सबैलाई जानकारी पनि गराएर विष्णु माझीले र कुमार के अरू दाइको याद नाम थाहा भएन, दिदीको विष्णु माझी दिदीको ठुलो फ्यान पनि हो म। त्यो एउटा गीत गाउन चाहन्छु। हिजो कसम मान्दिन घिन भन्यो, घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्।
एकदमै राम्रो गीत गाउनुभयो। अनि घर परिवारबाट चाहिँ किन यसो बोलिस्, किन यसो भनिस् भनेर चाहिँ कुराहरू आए कि आएनन् सरस्वतीलाई?
त्यस्तो घर परिवारमा त हेर्नु भएको छैन, दिदीहरूले हेर्नु भएको रहेछ। दिदीहरूले हेरेपछि तैँले त दिदीहरूले हेरेर त त्यस्तो नराम्रो भनेको छ भन्नु भएन होइन। समाजले, दिदीको समाजले के भनिदिएको रहेछ भन्दा अब दिदीले चाहिँ पैसा खाएर होटेल होटेलमा गएर मेरो पैसा खायो अनि भनेको छ, कस्तो बेइज्जत गरेको आफ्नै दिदीको पनि भनेर भन्नुभएको रहेछ। प्लिज त्यो नभन्नु होला। मैले भेनाजुले भनेको शब्द मात्रै भनेको छु। मेरो दिदीले हिजो बिरामी हुँदा अथवा खाना लाउँदा अब दिदीको पनि जग्गा जमिन छैन, अब किनेर खानुपर्छ होइन, त्यो भएर पनि अब मसँग भएको पैसा दिदी बिरामी हुँदा लिनुभएको थियो, अनि त्यति बेला बिरामी हुँदा लिनुभएको थियो र प्लस छोराको बिहेमा लिनुभएको थियो। त्यो पैसा कुनै होटेलमा गएर खानुभएको थिएन, त्यत्तिकै होटेलमा गएर कुन होटेलको नामै मलाई थाहा छैन, त्यो कुन कटेजमा के कृष्ण कटेज के अजय कटेज के के भनेर नाम लिएर यसो भनेको रहेछ भन्नुभएको रहेछ। सरी भन्न चाहन्छु, मैले त्यो भनेकै छैन। मेरो दिदीलाई त्यसरी म भन्न पनि चाहदिनँ। दिदी पनि अपाङ्ग हो, दृष्टिविहीन हुनुहुन्छ मेरो दिदी। त्यसैमाथि भेनाजुले, अब भेनाजुले मैले दिदी भेनाजुले मेरो मैले भनेको थिएँ, दिदी भेनाजुलाई मैले चाहिँ आमा बाउ पछाडिको आमा बाउ सम्झेर दिदी भिनाजुको घरमा बसेको थिएँ। जुन भेनाजु आवेगमा आएर मैले कति दुःख गरेर दिदी भिनाजुलाई सपोर्ट गरेको थिएँ भने आवेगमा आएर रक्सी खाएर होला अथवा के भएर हो, उहाँको मानसिक त्यस्तै थियो अथवा विचार त्यस्तै हो होइन। विचारको अपाङ्ग मान्छेलाई सपाङ्ग बनाउन सकिँदैन। उहाँले दिदीमाथि सौता बस्न आयो, त्यो शब्दले गर्दा मलाई अहिले पनि एकदमै मन खान्छ कि होइन। मेरो आश्रय बस्ने ठाउँै, खाने गाँस बस्ने बासै नभएर त म त्यहाँ आएर बसेको थिएँ भने भिनाजुले दिदीमाथि सौता बस्न आएको भनेपछि त मलाई त्यो भएर मैले छोडेको थिएँ क्या।
ए अनि त्यसपछि जस्तो कि तपाईँ चाहिँ अनि त्यही भएर निस्किनु भयो, आफै निस्किनु भयो घरबाट?
म दिदीको घरबाट त आफै निस्केको। मलाई दिदीले अब दिदीले रुँदा रुँदै पनि अब भेनाजुले त्यति ठुलो शब्द दिइसकेपछि म त अब दिदीको श्रीमानलाई मैले बाउ र दिदीलाई मैले आमा सम्झेर बसेको मान्छे, भेनाजुले अब भिनाजुको छोराहरू छन्, म भोलि मरे पनि क्रिया गर्ने मेरो छोराहरू छन् भनेर त्यसरी जे गरेको थिएँ मैले सबै तिनीहरूको लागि गरेको थिएँ भने मेरो भेनाजुले चाहिँ दिदीमाथि सौता बस्ने भनेपछि त म त ओहो दिदीमाथि सौता, मैले बाउ भनेर सम्झेर बसेको मान्छे मेरो पोइ भएपछि त होइन, एउटा गाउँमा भनिन्छ नि पोइ भनेर के, मलाई चाहिँ त्यो शब्द आयो।
फेरि साली त हकवाली पनि हुन्छ नि।
त्यो हगाली भए पनि त्यो दिदी नभएपछिको हगवाली हो। तर मलाई चाहिँ म भिनाजुलाई बुवा नै मान्छु के, किन भन्दा अब बाउपछिको भेना हो के। अनि त्यो भएर अनि कतिपय मान्छेहरूले दिदीहरूलाई सपोर्ट गरेको छ, कति राम्रो गरेको छ भनेर भन्नुहुन्थ्यो त्यही समाजले भने आज दिदीहरूको बेइज्जत गरौँ भनेर भन्नुभएको छ। अब दिदीहरूले पैसा लिनुभयो, भेनाजुले म तिर्दिनँ लग्या हो कि होइन, तिर्दिनँ म, अनि दिदीमाथि सौता बस्न आए जस्तो यस्तो उस्तो भनेपछि मलाई त्यो पैसा पनि चाहिएन र मलाई जुन अब घरै चाहिएन, मलाई आश्रय नै चाहिएन भने मलाई त्यो पैसा किन चाहियो भन्ने जस्तो भयो क्या मलाई होइन।
अनि मम्मी बाबाहरूले चाहिँ हेर्नुभयो कि भएन यो भिडियो? अब जस्तो कि बाबाले त अब तपाईँलाई खासै वास्ता गर्नु हुँदैन थियो, भाइहरूले अहिले नि तपाईँको जब अन्तर्वार्ताहरू आइसकेपछि पनि खासै वास्ता छैन होइन त?
छैन, किनभने उहाँहरूको अब के छ भन्दा गाउँमा हो, गाउँमा विकट ठाउँ, त्यसैमाथि अब नेटको प्रब्लम, त्यस्तै अब मैले आमासँग आमा तिमी कस्ती छेउ भनेर आमाको मन त कसको नराम्रो हुन्छ र होइन। आमालाई मलाई यस्तो हुँदैछ, अब चिन्ता नगर्नु, म जसरी पनि बाँच्ने कोसिस गर्छु भन्न त मैले पाएको छैन भने अब भिडियो त हेर्न कहाँ पाउँथेँ र होइन।
ए भिडियो देखाउन चाहिँ मम्मीलाई देखाउन पाउनु भए कति खुसी हुनुहुन्थ्यो होला है हाम्रो सरस्वतीजी।
म धेरै खुसी हुन्थेँ, अब मेरो छोरी चाहिँ बाँच्छ भन्नुहुन्थ्यो होला। जुन के अरे हिजो बेहोस भएर मेरो छोरी अब यो संसारमै रहँदैन भनेर आमा बेहोस हुनुभएको थियो, अब सहयोग सपोर्ट पाएर पनि बाँच्न सक्छ मेरो छोरी भनेर कति खुसी हुनुहुन्थ्यो होला, तर अब देखाउनै पाइएको छैन। अर्को कुरा मेरो अब मोबाइलको डिस्प्ले गएर मैले अहिले फेरि अस्ति एकजना दाइले चाहिँ 2500 रुपियाँ औषधि खानु भनेर दिनुभएको थियो, त्यहीले नै मैले टुकटुके फोन किनेको छु होइन। अब जताततै फोन गर्नुपर्छ, त्यो भएर पनि मैले त्यो फोन किनेको छु। अहिले कसैलाई सम्झिन पनि पाएको छैन। आज गुरु पूर्णिमा पनि हो, टिका दिदीलाई मैले यही मिडियाबाटै सम्झेँ है। भगवान् भनेर जसलाई पूजा गर्थेँ त्यसलाई मैले फोन गर्नु पाएको छैन उहाँलाई। कृष्ण कँडेल दाई अनि मानसिंह दाई, त्यसै गरी मेरो भगवान् बनेर आएर मलाई औषधि खान सहयोग गर्ने रेमन्त दाई, त्यसै गरी दुर्गा दाईलाई सबैलाई सम्झेको छु। विशेष गरी मेरो गुरु भनेकै केतन भाइ हो कि, किनभने के धेरै सपोर्ट गर्नुभयो।
केतन भाइ हो, उहाँले धेरै तपाईँलाई सपोर्ट गर्नुभयो है।
आफै आफ्नो जिन्दगी बिर्सिएको मान्छे, आफैलाई सबैजनाले पीडा दिएको मान्छे, आफै पनि अब दृष्टिविहीन हुनुहुन्छ र प्लस अब हात खुट्टाको पनि अलि कमजोरै हुनुहुन्छ केतन भाइ।
आफूलाई परेको पीडाले नै उहाँले चाहिँ अरूलाई पनि अब भनौँ न साथ सपोर्ट चाहिँ गर्दै आउनु भएको छ, जुन आफूले पीडा पाउनुभयो।
साथ सपोर्ट उहाँको अब गीत गाउन सक्नुहुन्छ, मेरो दिदी अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ मेरो भाइले सपोर्ट गर्नुभएको छ मलाई। त्यसै गरी म विशेष गरी त केतन भाइलाई नै सम्झिन चाहन्छु, किनभने मलाई हिजो जहाँ पनि दाइ भाइ भनेर फोन गरेर सपोर्ट गरेर अनि मेरो दिदीको इन्टरभ्यू लगिदिनु भन्दै अब त्यहाँसम्म मिडियासम्म पुऱ्याउनु भएको छ, विशेष गरी भाइलाई नै। त्यसै गरी अब हजुरहरूलाई पनि सम्झिन चाहन्छु म, किनभने बाँच्न मैले केसम्म गरिन बिस्काँदा नि, बिस्काँदा नि बाँचे के मरिन आँसु पुछ्दैछु।
सरस्वतीको फेरि हामी अब एउटा गीत सुन्छौँ।
तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, बाँच्न मैले केसम्म गरिन विष खाँदा नि पहिला विष खाँदा नि बाँचे के मरिन आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
एकदमै राम्रो गाउनुभयो। सरस्वतीले के विष साँच्चीकै रियल लाइफमा खानुभएको छ त, दुःख पाएर हन्डर खाएर?
हो, एकदमै। मैले पहिला पहिला चाहिँ विष खाएकै हो, विष खाएँ, 3 चोटि पासै लगाएँ होइन। त्यो समाजको अपहेलना खेप्न नसकेर के म चाहिँ बाँचेर कामै छैन भनेर मर्न कोसिस गरेँ। 3 चोटि बहिनीले पासो काटेकी छे, बचाएकी छे। प्लस विष खाएको बेलामा आमाले बचाउनु भएको छ।
ए विष खानु भएको बेलामा जस्तो कि अब लेखेकै छ भने चाहिँ बाँचिन्छ भनिन्छ नि, त्यही हो रहेछ होइन सरस्वती?
एकदमै हो। अहिले म बाँच्न चाहन्छु, किन पहिला म मर्न चाहन्थेँ, अहिले चाहिँ बाँच्न चाहन्छु। किनभने मलाई अब धेरै दर्शकहरूको लगायत धेरै दाजुभाइहरूको, धेरै मिडियाहरूको सपोर्ट छ। अहिले तपाईँ जस्तो दाइ पाएको छु होइन, अब सिर्जना दिदी जस्तो सिस पाएको छु, त्यसै गरी अब मानसिंह खड्का जस्तो दाइ पाएको छु, टिका बहिनी एउटा उमेरले बहिनी भए पनि म सम्मान गर्छु, उहाँ मेरो भगवान् हो, त्यस्तो दिदी पाएको छु होइन। त्यसै गरी अब कृष्ण कँडेल दाईको साथ पाउँला, सबैजनाको साथ पायो भने म बाँच्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले
तर अब तपाईँले अस्ति त अब कृष्ण खरेल सरले चाहिँ खासै वास्ता गरिएन, जुन अब मैले सोचेर आएको थिएँ, जुन मेरो चाहिँ अपेक्षा थियो त्यो चाहिँ भएन भन्दै हुनुहुन्थ्यो। अझै पनि आशा छ है कृष्ण खरेल सरले चाहिँ केही गर्नु होला भनेर?
छ, अझै पनि आशा छ। किनभने पहिला अब दाइलाई मेरो सोचाइ पो त्यो भयो हो कि अब दाइलाई कुनै ठुलो मभन्दा अरू केही ठुलो महत्त्वपूर्ण काम थियो कि त्यो भएर जानु भएर म अब अपाङ्ग भएको कारणले पनि मलाई अब वास्ता खासै नगर्नु भयो कि भन्ने मलाई लाग्न सक्छ। मैले त्यो मन दुखी पारेर फर्केको थिएँ। अझै पनि आशा छ दाइले मलाई होइन समय मिलाएर साथ दिनुहुनेछ भन्ने अझै आश गरेको छु मैले।
अनि तपाईँ जस्तो कि अब बिरामी हुनुहुन्छ, अहिले तपाईँ औषधि खाँदै हुनुहुन्छ होइन?
खाइरहेको छु अहिले पनि ब्लड सफा गर्ने औषधि दिइरहेछ, खाइरहेको छु। र त्यो एउटा ट्याब्लेटलाई मात्रै 975 रुपियाँ पर्दो रहेछ कि एउटा ट्याब्लेटको।
एउटा ट्याब्लेटको?
अनि त्यो भने एउटा पत्तालाई त्यो हिसाब गर्दै जाँदा कति हुन्छ, त्यसरी औषधि दिइरहेछ। अहिले पनि औषधि खाइरहेको छु र मुटु समस्याको पनि औषधि खाइरहेको छु, प्लस त्यो ब्लडको ब्लड क्यान्सरको ब्लड सफा भयो भने तपाईँलाई ब्लड चढाउनु पर्दैन होला, औषधि चाहिँ खाइरहनुपर्छ भन्नुभएको छ।
Blood cancer.
अनि
अनि ब्लड चाहिँ अब ब्लड क्यान्सरको चाहिँ उपचार हुन्छ भन्नुभएको छ कि छैन डाक्टर साहबले? के छ अब तपाईँको उपचार कति लाग्छ? अब ब्लड क्यान्सरको उपचार त अब हामीले बुझेसम्म त धेरै खर्च लाग्ने हुन्छ।
यदि तपाईँको ब्लडै फेर्न पर्यो भने 15 देखि 20 लाख लाग्न सक्छ र प्लस अनि तपाईँको सुधार हुँदै आयो भने कमै लाग्छ, नभएदेखि अब बेला बेलामा तपाईँको ब्लड फेर्नुपर्छ, ब्लड फेर्न परेपछिमा धेरै लाग्छ भन्नुभएको छ।
ए धेरै खर्च लाग्छ भन्नुभएको छ है। अनि अब जस्तो कि घर परिवारबाट अब तपाईँलाई साथ सपोर्ट छैन, अब गीत सङ्गीतमा अब तपाईँले अब बुझ्दै आउनु भएको छ होला, अब भाइरल भइयो भने पनि केही समयको लागि हो होइन, अब फेरि पछि त आफूले फेरि गुजारा गरेर खानुपर्ने हुन्छ। के सोच्नु भएको छ अब आगामी दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने, अब कसरी अब कुनै पेसागत रूपमा हुन्छ कि लागेर अब अगाडि बढ्ने अथवा आफू आफ्नो खुट्टामा आफै उभिने केही सोच बनाउनु भएको छ?
आफ्नो खुट्टामा आफै उभिनलाई त अब गीत सङ्गीत नै हो होइन। गीत सङ्गीतमा कस्तो छ भने एकैछिनमा भाइरल हुने, उदाहरणको लागि सचिन परियार, त्यसपछि के भन्छ धेरै छन्, धेरै भाइ बहिनीहरू आउनु भएको छ यति बेला।
धेरै छन्।
अब भाइरल हुँदै आउनुहुन्छ, भोलि कहाँ जानुहुन्छ जानुहुन्छ हराउनु भएको छ। अनि जस्तो कि अब कृष्णा परियार, त्यसै गरी बिमा कुमारी दुरा दिदी, राजु दाई जस्तो निरन्तर हुनु पर्यो होइन कि त। अब त्यस्तो हुनको लागि हामीसँग अब अहिले कोठा भाडा तिर्नै, बस्नै, खानै, अब औषधि खानै नसकेको मान्छेले हामी त्यहाँसम्म त जान गाह्रै हुन्छ होइन। अब के होला मेरो जिन्दगी कता जाला म सोच्न पनि सकेको छैन।
सोच्न सक्नु भएको छैन है।
अनि कति कति बेला त अब साथ सपोर्ट पाउँछु, अगाडि बढ्छु भने पनि गीत सङ्गीतमा त अगाडि बढिन सकिन्न कि जस्तो लाग्छ कि। अब सबैजना अब च्याउ उम्रे जस्तै गरेर आउनु भएको छ, हराउनु भएको छ, त्यस्तै गरेर म पनि त्यही हो कि हो कि हो कि जस्तो लाग्छ। हो कि हो कि भन्दा पनि हो त्यो। अब केही गीत सङ्गीतलाई पनि माया गर्ने र प्लस अब मैले राजु दाईको के आशा गरेको थिएँ भने दोहोरी साँझमा काम दिन्छु भन्नुभएको थियो, त्यो दिनुहुन्छ कि भन्ने आशा गरेको थिएँ।
पाउनु भएन?
दाईले के भन्नुभयो भने अहिले प्याक छ नानी, निकाल्न पनि नमिल्ने, के गर्ने गर्ने भन्ने भन्नुभयो। अब त्यो दाईको र मेरो एकैचोटि इन्टरभ्यू लिन पाए भए दाईले के भन्नुहुन्थ्यो भन्ने आश लागेको मलाई होइन।
ए अझै पनि आश छ तपाईँलाई राजु परियारबाट चाहिँ केही साथ सपोर्ट हुन्छ कि भन्ने होइन त।
अझै
अब हामी सरस्वतीको एउटा गीत सुन्छौँ।
हो। सोलो बिटमा जाउँ कि
हुन्छ, दोहोरीमै जानु,
दोहोरीमै जाऊँ भने ठिकै छ।
दोहोरी नै तपाईँले राम्रो गाउनुहुन्छ कि,
दोहोरीमा त अझ उत्तर क्वेसन दिन पायो भने झनै राम्रो हुन्छ होइन।
मजा आउँथ्यो है।
हो एकदमै हुन्छ। म तिम्रो भर परेकी म त, सपना त धेरै छन् छन त दाते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
एकदमै राम्रो गाउनुभयो। अब हामीले सबै कुराकानीहरू गरिहाल्यौँ। अब अवश्य पनि दर्शकहरूले बुझिहाल्नु भएको छ अब सरस्वतीको के भइरहेछ अपडेट हामीले लिँदै गरिरहेका छौँ। अब तपाईँहरूले यो भिडियो यतिन्जेलसम्म हेरिसक्नुभयो होला। अब के छ अब सरस्वतीको आगामी योजना, अब के छ? गीत रेकर्ड कसैबाट अफरहरू आएको छ कि छैन, अब के छ?
एकजना दाइले पदम मगर हुनुहुन्छ, उहाँले छानो इन्टरटेनमेन्टमा पनि बोल्नु भएको थियो, म सरस्वती बहिनीको भोइस राम्रो लाग्यो, मैले एउटा गीत गाउन दिन्छु भनेर भन्नुभएको छ। अफर आएसम्म मैले सबै गीतहरू गाउने छु होइन। अफर आएसम्म म आफै लगानी गरेर अहिले अब म आफै औषधि खान सकेको छैन र प्लस अब 8,000को कोठा भाडा, कोठा नै पाइएन, अहिले 8,000मा कोठा भाडा लिइरहेको छु, त्यहाँ पनि अब गाह्रै छ। अब सबैतिर गाह्रो गाह्रो भइरहेछ मलाई, त्यो भएर आफै लगानी गरेर गाउन त अहिले गाह्रै छ होइन। अफर दिनुभयो अथवा सरस्वती बहिनीको जीवनमा मेल खाने गीतहरू लेखेर दिन्छौँ गाउनुहोस् भन्नुभयो भने म पक्कै पनि गाउनेछु। सबैजनाको साथ सपोर्ट पाएँ भने पक्कै पनि अगाडि बढ्नेछु र प्लस मलाई प्राय लाइफ दोहोरीमै साथ सपोर्ट दिनुभयो भने लाइफ दोहोरीमा पनि अगाडि बढ्नेछु। पहिलो कुरा त मेरो स्वास्थ्य नै ठिक भयो भने म धेरै अगाडि बढ्न सक्छु भन्ने लाग्छ मलाई।
हस् त सरस्वती बहिनी, अब सबै हामीले कुराकानी गरिहाल्यौँ। अब सबै दर्शकहरूले हेरिसक्नुभयो, तपाईँको योभन्दा अगाडि अन्तर्वार्ता पनि आइसकेको छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब दयाको पात्र मात्रै कठै बडा बिचरा मात्रै भन्नुहुन्छ होइन। अब यो हेलो टिभी होइन, हेलो टिभीबाट अब मिलन सर मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ र प्लस मलाई पनि प्रत्यक्ष रूपमा सहयोग गर्छौँ हामी भन्नुहुन्छ भने 9848204822, 9848204822 यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। प्लस हामी अब मिडियाबाटै सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ भने मिलन दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु।
हुन्छ, हस् त यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद दाई।